हामी हरेक वर्ष जस्तो नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू सके देशकै हाम्रो पार्टीका अध्यक्ष लगायत शीर्षस्थ नेताहरूसहित नसक्दाखेरि हामी रामेछापका नेता कार्यकर्ताहरू हरेक वर्षको साउनको मसान्तमा यहाँ जम्मा हुने गरेका थियौँ, जम्मा हुने गरेका छौँ र त्यो क्रममा एउटा सङ्कल्प हामीले गर्ने गरेका थियौँ, गर्ने गरेका छौँ। त्यो सङ्कल्प देशमा कहिलेकाहीँ यो दोरम्बाको आकाशमा, यो डाँडामाथिको आकाशमा बादल लागे जस्तै नेपाली क्रान्तिमा, नेपाली कम्युनिस्ट आन्दोलनमा, नेपाली समाजको रूपान्तरणमा यदि कुनै कालो बादल लागेछ भने यो दोरम्बाको डाँडामा शहादत प्राप्त गरेका शहीदहरूलाई हामी सम्झनेछौँ, 21 जना शहीदहरूलाई हामी सम्झनेछौँ, रामेछापका अरू शहीदहरूलाई हामी सम्झनेछौँ, भुवनलाल थापा मगरलाई हामी सम्झनेछौँ, बाबुराम योन्जनलाई हामी सम्झनेछौँ र ती सबै प्रतिकूलताहरू, कालो बादलहरू, नेपाली समाजका रूपान्तरणका लागि आइपरेका सारा सङ्कटहरूको हामी सामना गर्नेछौँ भन्ने हामीले यहाँ सङ्कल्प लिने गरेका थियौँ, लिने गरेका छौँ, हामी लिइरहेका छौँ। मलाई आज के लाग्छ जनसमुदायहरू, कमरेडहरू भने यहाँ तपाईँहरू धेरै जसो मैले चिने जानेकै साथीहरू हुनुहुन्छ, पार्टी आन्दोलनमा लामो समयदेखि योगदान गरेका, पार्टीका विभिन्न तहमा काम गरेका, आफ्नो जीवन, आफ्नो जवानी, आफ्नो समय, आफ्नो सामर्थ्य पार्टीको लागि, आन्दोलनको लागि, नेपाली क्रान्तिको लागि खर्च गरेका साथीहरू, कमरेडहरू म यहाँ देखिरहेको छु। आज हामी तपाईँहरूको बिचमा फेरि एउटा सङ्कल्प गर्न आएका छौँ। आज हामी तपाईँहरूको बिचमा फेरि एउटा सङ्कल्पसहित अगाडि बढ्ने अठोट गर्न आएका छौँ कि नेपाली समाजमा आज हामीले लडेर प्राप्त गरेका उपलब्धिहरूका विरुद्धमा हाम्रै भित्रबाट चलखेलहरू भए, त्यस विरुद्धमा नेपाली समाजलाई अगाडि बढ्न नदिने, हामीले दुःख गरेर हासिल गरेको संविधान सभाबाट प्राप्त गरेको संविधानलाई कार्यान्वयन हुन नदिने प्रयत्नहरू नेपालको खास गरी सत्ताको नेतृत्व गरिरहेका अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूबाट हुन पुगिरहेको छ। त्यसकारण हामी आन्दोलनको मोर्चामा जान बाध्य भएका छौँ भन्ने खबर लिएर तपाईँहरूको बिचमा हामी आएका छौँ। यो त्यति प्यारो कुरा छैन। आदरणीय जनसमुदायहरू, हामी केही महिना अगाडिसम्म हामी सरकारमा छौँ, हामी संसदको बहुमतमा छौँ, हामी यो देशको नेतृत्व गरिरहेका छौँ। स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म हाम्रो पार्टीको नेतृत्वमा सरकारहरू सञ्चालित भइरहेका छन् र तिनीहरूको माध्यमबाट समाजको रूपान्तरण गर्छौँ, आमूल परिवर्तन गर्छौँ, संविधानलाई कार्यान्वयन गर्छौँ, यसका अपुग कुराहरूलाई अझ प्रगतिशील रूपान्तरण गर्छौँ भनेर हामी कार्यान्वयनमा लागेका थियौँ, हामी लाग्नेछौँ भन्ने सङ्कल्प गरेका थियौँ। तर प्रधानमन्त्री केपी ओलीजीले गएको पुसको 5 गते, आजभन्दा ठिक कति 32 दिन अगाडि, 1 महिना 2 दिन अगाडि प्रधानमन्त्रीज्यूले पार्टीमा सल्लाह नगरिकन, कसैसँग जानकारी नदिइकन क्याबिनेटको मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर मन्त्रीहरूको विरोधका बावजुद पनि उहाँले एकलौटी रूपमा नेपालको संविधानले दिएको अधिकारभन्दा बाहिर गएर उहाँले जनताहरूले, तपाईँहरूले चुनेर पठाएको प्रतिनिधि सभालाई, संसदलाई भङ्ग गर्ने निर्णय गर्नुभयो। उहाँले भङ्ग गर्ने निर्णय गर्नुभयो। यहाँ गाउँमा केही मान्छेहरू आउँछन् होला, तपाईँहरूले रेडियो खोल्दा, टेलिभिजन खोल्दा, प्रधानमन्त्रीका भाषणहरू फेसबुकहरूमा हेर्दा कतिपय मान्छेहरूले भन्ने गर्छन् होला, उहाँले भनेको तपाईँले सुन्ने गर्नुहुन्छ होला, ओहो कति बहादुर प्रधानमन्त्री, ओहो कति धेरै एक्लै उभिन सक्ने मान्छे। तर आदरणीय जनसमुदायहरू, त्यो बाउ के बहादुर जो आफ्ना साना साना कलिला बालबच्चाहरूलाई घरभित्र चुकुल लगाएर बाहिरबाट आगो लगाउँछ। त्यो धनी के बहादुर जो गोठमा भित्र गाई वस्तुहरूलाई बाँधेर अथवा सामान्य अवस्थामा रहेका अबला चिजहरूलाई बाँधेर, उसको भर परेका वस्तुहरूलाई बाँधेर त्यहाँभित्र आगो लगाउँछ, बाहिरबाट बम पड्काउँछ। आज प्रधानमन्त्रीजीले त्यस्तै काम गर्नुभएको छ। आज प्रधानमन्त्री केपी ओलीजीले बहादुर व्यक्ति होइन, एउटा बहादुर पिताले आफ्ना सन्तानहरूको रक्षाको लागि बरु आगोमा हाम फालेर आफ्ना सन्तानहरूको रक्षा गर्छ, आफ्नो परिवारको रक्षा गर्छ। पहिरोमा बाढीमा हाम फालेर आमाहरूले बालबच्चाहरूको रक्षा गर्छन्। तर प्रधानमन्त्री केपी ओलीले आफ्नो पदको लागि, प्रधानमन्त्रीको कुर्सी बचाउनको लागि संविधानमाथि प्रहार गर्नुभयो, संविधानमाथि बञ्चरो हान्नुभयो, व्यवस्थामाथि प्रहार गर्नुभयो। त्यो व्यवस्था जुन व्यवस्था बाबुराम योन्जन जस्ता साथीहरूले, युवराज मोक्तान जस्ता साथीहरूले, भुवन थापा मगर जस्ता साथीहरूले लडेर रगत बगाएर परिवारको बिचल्ली गरेर प्राप्त गरेको व्यवस्थाको विरुद्ध प्रधानमन्त्री होइन, अध्यक्ष होइन, जुनसुकै मान्छे त्यसको विरुद्ध खडा हुन्छ भने पनि नेपाल कम्युनिस्ट पार्टी र हामी सबै जनसमुदाय एकजुट भएर त्यस्ता तानाशाहको विरुद्धमा झाइ लाग्न तयार हुनुपर्छ भनेर भन्न हामी तपाईँहरूको बिचमा आज उपस्थित भएका छौँ। यो कुरा प्रिय छैन आदरणीय जनसमुदायहरू। हामीले विश्वास गरेको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको रूपमा सर्वसम्मत उहाँलाई विराजमान गरेको, प्रधानमन्त्रीको रूपमा 5 वर्ष उहाँलाई पुरा कार्यकाल काम गर्नुहोस् भनेको, तर प्रधानमन्त्रीज्यूले जनताको अपेक्षाहरूलाई, जनताको भावनाहरूमाथि उहाँले खेलवाड गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको गौरवशाली इतिहासमा उहाँले हिलो छ्याप्ने काम गर्नुभयो। नेपालको व्यवस्थामाथि उहाँले प्रहार गर्ने काम गर्नुभयो। कतिपय मान्छेहरू भन्छन् यो प्रधानमन्त्रीको लागि लडाइँ हो, यो कुर्सीको लागि लडाइँ हो। हामी भन्छौँ यो कुर्सीको लागि लडाइँ होइन, यो व्यवस्था प्रधानमन्त्रीज्यूले व्यवस्थाको विरुद्ध गरेको आक्रमणको विरुद्धको लडाइँ हो। यो लडाइँ पार्टीले सरकार सञ्चालन गर्ने कि सरकारले एउटा व्यक्तिले सिङ्गो पार्टीलाई सञ्चालन गर्ने, निर्देशित गर्ने भन्ने कुराको लडाइँ हो। यो लडाइँ प्रधानमन्त्री केपी ओलीजीमा पैदा भइरहेको एउटा अहङ्कारको विरुद्धको लडाइँ हो, तानाशाहीपनको विरुद्धको लडाइँ हो। त्यसकारण हामी सबै जनसमुदायलाई अहिले अपिल गरिरहेका छौँ, हामी आफ्नो ठाउँबाट जाग्नुपर्छ, आफ्नो ठाउँबाट बोल्नुपर्छ। तपाईँले हेर्नुभयो भने आज प्रधानमन्त्रीले अदालतलाई धम्काइरहनु भएको छ। सामान्य अवस्थामा अदालतमा बहस भइरहेका विषयहरूमा कुनै पनि व्यक्तिले त्यो बारेमा सार्वजनिक रूपले बोल्न मिल्दैन, त्यसमाथि पनि पदमा बसेको व्यक्तिले बोल्न मिल्दैन। प्रधानमन्त्री के भन्नुहुन्छ आज? तपाईँले टेलिभिजनमा हेर्नु भएको छ, रेडियोमा सुन्नु भएको छ, उहाँका भाषणहरू सुन्नु भएको छ। उहाँले भन्नुहुन्छ अदालतले यो फैसला गर्छ। उहाँ प्रधानमन्त्री हो कि प्रधान न्यायाधीश हो? उहाँलाई न्यायालयलाई धम्काउने अधिकार कसले दिएको छ? विदेशी मालिकहरूले, भारतीय विस्तारवादले कसले दिएको छ? किनभने प्रधानमन्त्रीजीको यो आँट, यो दुस्साहस भारतीय गुप्तचर निकायका प्रमुखहरूसँग भेट भएपछि, भारतीय जनता पार्टीका विदेश विभागका प्रमुखसँग बालुवाटारमा घन्टौँ लामो छलफल बहस भएपछि, भारतका विभिन्न नेतृत्वका व्यक्तिहरूसँग निरन्तर लामो छलफल अन्तर्क्रिया भएपछि प्रधानमन्त्रीले यो कदम चाल्नु भएको छ। र यो कदमबाट भारतीयहरूलाई लागेको छ, प्रधानमन्त्रीलाई लागेको छ अब हामीले जित्यौँ। तर तानाशाहहरूको नियत, गडबड गर्ने मान्छेहरूको नियत, प्रतिक्रियावादीहरूको नियत असफल हुने, फेरि गडबड गर्ने, गडबड गर्ने, फेरि असफल हुने र त्यति बेलासम्म गडबड गर्ने जति बेलासम्म उनीहरू सकिँदैनन्। यो उनीहरूको नियत हो। हामी आज दोरम्बाको यो डाँडाबाट प्रधानमन्त्री केपी ओलीजी र उहाँका नजिकका मान्छेहरूलाई भन्न चाहन्छौँ, हामीले 11 पुस्तासम्म, एक पुस्ता दुई पुस्ता होइन, 11 पुस्तासम्म यो देशमा निरन्तर शासन गरिरहेको भुइँको धुलो पनि ईश्वरको प्रसाद भनेर निधारमा टीका लगाउने चलन गरिएको, नामको पछाडि देव शाहदेव भनेर लेख्ने गरिएका ज्ञानेन्द्र शाह जस्ता इतिहासका जब्बर तानाशाहहरूलाई त फाल्यौँ भने केपी ओली कुन खेतको मुला हो? सजिलै निकालेर फाल्न सक्छ नेपाली जनताले। जनताको विवेकमाथि, जनताको विश्वासमाथि खेलवाड गर्ने काम कुनै तानाशाहले गर्छ भने नेपालको इतिहासले पटक पटक त्यस्ता तानाशाहहरूलाई धज्जी उडाएको छ, सुलीमा टाँगेको छ। हामी अहिले केपी ओलीलाई सुलीमा टाँग्न चाहँदैनौँ। केपी ओलीले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ, सच्चिनुपर्छ, अदालतमा धम्क्याउन छोड्नुपर्छ। उहाँले सेटिङ गरेको भरमा यो देश सञ्चालन गर्छु भन्ने ठान्नु भएको छ भने त्यस्ता सेटिङका बाउ सेटिङ, बाजे सेटिङ, बराजु सेटिङलाई नेपाली जनताले धुलो चलाउन जानेको छ। प्रधानमन्त्रीजीले यो कुरा बुझे हुन्छ। हामी यो कुरा भन्न चाहन्छौँ। र यदि जनता चुप लागेर बस्यो, जनता घरभित्र बस्यो, जनताले खबरदारी गरेन भने तानाशाहहरूलाई एकपछि अर्को आँट आउन थाल्छ। त्यसकारण हामीले अहिले जनतालाई भनेको, हामी उठ्नुपर्छ, हामी बाहिर जानुपर्छ, हामीले आवाज उठाउनुपर्छ। हामीले आवाज उठाएनौँ भने यी प्रतिगमनकारीहरूको बुद्धि अरू ओह्रालो लाग्दै जान्छ। किनभने राजनीति एउटा फुल वा चन्द्रमा जस्तै हो। यसका विचारहरू, फुल वा चन्द्रमा कि ठुलो हुन्छ कि सानो हुन्छ, कि फक्रिन्छ कि मुर्झाउन थाल्छ, कि औँसी आउँछ कि पूर्णिमा आउँछ, एकै ठाउँमा चन्द्रमा बस्दैन। फुल कि ओइलाउँदै जान्छ कि त्यो मुर्झाउँदै जान्छ। विचारहरूको कुरा पनि करिब करिब त्यस्तै हो। प्रधानमन्त्रीजीलाई आज संसदको विघटन गरेर के के नगरे भन्ने उहाँलाई लागेको छ। उहाँले राष्ट्रपतिलाई गरेको सिफारिस तपाईँले राम्ररी हेर्नुभयो भने संविधानको संशोधनको कुरा उहाँले गर्नुभएको छ। प्रधानमन्त्री ओली जस्तो उल्टो बुद्धि भएको मान्छेले नेपाली जनतालाई थप अधिकार दिनको लागि संविधान संशोधनको कुरा गरेको होइन। उनी यो देशबाट सङ्घीयता हटाउन चाहन्छन्। प्रधानमन्त्री ओलीलाई सङ्घीयता मन परेको छैन। उनी यो देशबाट समावेशी समानुपातिक लोकतन्त्र हटाउन चाहन्छन्। उनलाई समानुपातिक लोकतन्त्र, समावेशी लोकतन्त्र मन परेको छैन। केपी ओलीको पक्षमा बहस गरिरहेका आजका वकिलहरू तपाईँले हेर्नुहुन्छ भने हिजो राजाको पक्षमा वकालत गर्ने, ज्ञानेन्द्र शाहीको सत्ताको पक्षमा वकालत गर्ने हिजो मात्रै होइन, आज ज्ञानेन्द्र शाही फिर्ता ल्याएर राजगद्दीमा राख्नुपर्छ, राष्ट्रपतिलाई गलत ल्याउनुपर्छ, यो संविधान च्यात्नुपर्छ भनेर लागेका बालकृष्ण नेउपानेहरू, के समथिङ भण्डारीहरू, राप्रपाका केन्द्रीय सदस्यहरू उहाँका तर्फबाट आज अदालतमा, सर्वोच्च अदालतमा बहस गर्न गइरहेका छन्। प्रधानमन्त्रीजी, यो देशमा राजा फर्काउँछु, यो देशमा हिन्दू राज्य फर्काउँछु, यो देशमा भारतको सहयोगमा म फेरि पुरानो व्यवस्था फर्काउँछु भन्ने तपाईँले ठान्नु भएको छ भने नेपाली जनताले तपाईँलाई पानी मुनि गए पनि छोड्दैनन्, हामी छोड्दैनौँ तपाईँलाई। हामीलाई नेतृत्व गर्ने जुन विश्वास तपाईँलाई हामीले दिएका थियौँ त्यो विश्वासमा तपाईँ असफल भइसक्नु भएको छ। 2-4 दिन चोरीफोरी गर्नुहोला, सडकबाट टिपेर मान्छेलाई मन्त्री बनाउनु भएको छ, बनाउनु होला। पार्टीको गाउँ कमिटीमा नबसेको, पार्टी सदस्य नलिएको मान्छेलाई सिधा टिपेर केन्द्रीय कमिटीको माथि टुप्पोमा लगेर राख्नु भएको छ, त्यो गर्नुहोला। तर जनताको बीचमा टिकेर, जनताको बीचबाट फलेर फुलेर हुर्केर आएको नेपाल कम्युनिस्ट पार्टीलाई, यसको आधिकारिक पार्टीलाई चुनौती दिने, नेपालको लोकतन्त्रलाई चुनौती दिने तपाईँको यो कदम नेपाली जनताले माफ गर्ने छैनन्। आज प्रतिक्रियावादमा पतन हुने दिशातर्फ केपी ओलीजी जानुभएको छ। त्यसकारण हामी एकपटक खबरदारी गरौँ, हामी जनताको तर्फबाट।